नेपाल फर्कन सक्नुहुन्छ। र अर्को स्मरण रहोस्, यदि तपाईँ प्रवासमा केही गर्ने सोच चाहना लिएर आउनुभएको छ भनेदेखि, समृद्ध आफ्नो हातमा लिने एउटा चाहना बोकेर आउनुभएको छ भनेदेखि, तपाईँको आफ्नो परिवार बालबच्चाको भविष्य सुनिश्चित बनाउनका लागि ती परिवारलाई जेल जस्तो एउटा कोठीमा नेपालमा एउटा कुटीमा राखेर आउनुभएको छ भनेदेखि प्लिज बिन्ती मेरो तपाईँहरूलाई, 21औं शताब्दीको युगमा डिएक्सन कम्पनीले एमएलएम मल्टिलेभल सिस्टम तपाईँ हाम्रो हातमा छोडिदिएको छ, जसलाई हामीले सही टाइममा पहिचान गर्न सक्यौँ भनेदेखि नि क पढ्न जरुरत छैन, पीएचडी पास गर्न जरुरत छैन, क पढ्दै नपढेको व्यक्ति पनि स्टार डायमन्ड हो पुस्तौँ पुस्तासम्म आय आर्जनको बाटोलाई सुनिश्चित बनाउन सक्छ। डिग्री पास गरेको व्यक्ति पनि डिएक्सन कम्पनीको सिस्टमबाट ती सर्टिफिकेटलाई टुङ्गो लाउन नसकेर यहाँ अरबमा आउनुभएको छ भनेदेखि प्लिज तपाईँले त्यो सर्टिफिकेटलाई बिर्सिनुहोस्। डिएक्सन कम्पनीको एमएलएम सिस्टमलाई तपाईँको आफ्नो दिमागमा राख्नुहोस्। तपाईँको पढाइ, तपाईँले खर्च गर्नुभएको समयभन्दा त्यसको डबल त्रिबल सयौँ गुणा धेरै इन्कमको बाटो डिएक्सन कम्पनीको सिस्टमले तपाईँलाई दिन्छ। यही चाहनालाई तपाईँले मध्यनजर गर्नुहोस्, होइन भनेदेखि कठै जिन्दगी। जिन्दगी धेरै लामो छैन, समय अति नै महत्त्वपूर्ण छ। जुन समयलाई तपाईँ हामीले प्रयोग गर्न सक्यौँ भनेदेखि तपाईँ हामी भविष्यको एउटा उदाहरणीय पात्र बन्न सक्छौँ, नत्र भनेदेखि कठै। 10 वर्ष साउदी अरब बस्ने साथीहरू कतिजना हुनुहुन्छ? हात उठाउनुहोस् त। 10 वर्ष, धेरै धेरै धन्यवाद यहाँलाई। 4 वर्षसम्म डिएक्सन कम्पनीको सिस्टमबाट स्टार एजेन्ट मात्रै बन्ने साथीहरू कतिजना हुनुहुन्छ? 4 वर्षसम्म, तपाईँहरूलाई पनि धन्यवाद। डिएक्सन कम्पनीको सिस्टममा स्टार डायमन्ड बन्नको लागि कतिवटा स्टार एजेन्ट चाहिने रहेछ? 6वटा। 4 वर्षसम्म जब 6वटा स्टार एजेन्ट निकाल्न सक्नु भएन, के हेरेर बस्नु? 6जना स्टार एजेन्ट निकाल्न सक्नु भएन। डिएक्सन कम्पनीको सबैभन्दा ठुलो पद क्राउन एम्बेसडर जन्माउनका लागि, बन्नको लागि कतिवटा डायमन्ड चाहिन्छ? 20वटै त चाहिने रहेछ, हजारवटा त चाहिँदैन नि। चाहिन्छ? अनपढ छु भनेर खुम्चेर बस्नुहुन्छ, म महिला हो भनेर खुम्चेर बस्नुहुन्छ, म गरिब हो भनेर खुम्चेर बस्नुहुन्छ, म अशिक्षित छु, सानो सेलेरी छ, म बोल्न जान्दिनँ, सक्दिनँ, कसैलाई इन्भाइट गर्न जान्दिनँ र सक्दिनँ भन्ने तपाईँको मनस्थितिमै गरिबी छ भनेदेखि त कहिले डायमन्ड बन्नुहुन्छ? यदि तपाईँ आज होइन, भोलि होइन, यो महिना होइन, अर्को महिना होइन, अबको 3 महिनापछि तपाईँ डायमन्ड बन्न चाहनुहुन्छ भनेदेखि प्लिज अहिले एकछिनमा यहाँबाट निक्लिएर तल बाटैभरि हिँडिरहेको मान्छेहरूसँग तपाईँले नभएको पनि 10 जनासँग हात मिलाउने हिम्मत बस्नुहोस्। सक्नुहुन्छ? सक्नुहुन्छ? 10 जनासँग हात मिलाउनु भयो भनेदेखि त्यहाँबाट एकजना न एकजना तपाईँको सिस्टममा त आउँछ आउँछ। तर सर म त डिएक्सनमा जोइन हुनुपर्ने, के गर्नुपर्ने भनेर तपाईँको हात समाउनको लागि कोही पनि आउँदैन, कोही आउँदैन। गर्वको छाती भक्क फुलाएर कुर्सीमा बस्नुभएको छ। आज दिनभरि नेपाली लिडरहरूको भाषण सुन्यो, वाह पाउँदो रहेछ त भनेर ढुक्क भएर अहिले रुममा गएर मस्त सुत्नुभयो भनेदेखि तपाईँ सुनेको सुनेकै डायमन्ड जिन्दगीमा बन्नुहुन्न। तर तपाईँलाई डायमन्ड बन्नु छ भनेदेखि तपाईँको दिमागमा एउटा पागल नामको बिरुवा रोप्नुहोस्, ताकि तपाईँको वरिपरि हेर्ने मान्छेले यो मान्छे त खुस्केछ, त्यो खुस्के सिंह भनेर भन्नुहोस्। सहन तयार हुनुहुन्छ? जबसम्म तपाईँले ती पागल नामको बिरुवा तपाईँको दिमागमा रोप्नुहुन्न नि, तबसम्म कोही कसैलाई पनि संसारको 1 नम्बर गानोडरमा बेच्ने कम्पनी डिएक्सनको बारेमा भन्नको लागि तपाईँको मुटु कामेर बाहिरै निक्लेन जस्तो हुन्छ। थर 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 कामेर हैरान हुन्छ तपाईँहरू। भनेदेखि कहिले हुने प्रगति? 1 साल, 2 साल, 3 साल साउदी अरब बस्नुहुन्छ, त्यसपछि जब 2 महिनाको लागि नेपाल फर्किनुहुन्छ, हो कि होइन? होइन भने 3 महिनाको लागि नेपाल फर्किनुहुन्छ।
3 वर्ष साउदी अरबमा बोइलर खाएर तपाईँ 3 महिनाको लागि नेपाल फर्किँदाखेरि 3 महिनामा त्यो 3 वर्ष बसेको व्यक्ति नेपालमा गएर भिखारी साबित भएन भनेदेखि त अनि मलाई भन्नुहोस्, यही पठाइँदैन अलिकति खर्च आएपछि तिरिहाल्छु नि। 3-3 वर्ष बसेर प्रवासबाट फर्किन्छ अनि नेपालमा त श्रम गर्ने पैसै हुँदैन बिचरा, ऋण काटेर श्रम गर्नुपर्छ। यस्ता उदाहरणहरू प्रशस्तै छन्। तर तपाईँलाई डिएक्सन कम्पनीको सिस्टमबाट स्टार डायमन्डको पद एचिभ गरेर नेपाल पुग्नु भएको छ भनेदेखि यदि तपाईँको डिएक्सन कम्पनीको सिस्टमले मन्थली 10,000 रियलमा रुपियाँ मात्रै आउँछ भने पनि तपाईँलाई महिना मरेको एक हप्तापछि तपाईँ कहाँ हुनुहुन्छ भनेर खोज्दै तपाईँको ढोका ढकढकाउनको लागि नेपाल पुग्छ पैसा। सिस्टम त्यति मजबुत सिस्टम छ। फेरि पनि दिमागलाई मजाले ताला लगाएर बस्नुहुन्छ भनेदेखि मेरो भन्नु केही पनि छैन, केही छैन। सामाजिक सञ्जालमा भाइरल बनेर बस्नुहुन्छ होला, एउटा होइन, दुईटा होइन, तिनटा होइन, पाँचवटासम्म फेसबुक एकाउन्ट खोलेर बस्नुहुन्छ होला, त्यो तपाईँको जिम्मामा छ। एउटामा गफ गर्दा गर्दै अर्कोमा, अर्कोमा गफ गर्दा गर्दै अर्कोमा, कुनै ठाउँमा दोहोरी खेल्नुहुन्छ होला, कुनै ठाउँमा यी यावत चिजहरू छन्। तर ती सबै यदि तपाईँ जीवन प्रगतिको बाटोहरू रोज्नुहुन्छ भनेदेखि तपाईँ सँगै वाट्सएपमा दोहोरी गाउने व्यक्तिलाई तपाईँले डिएक्सन कम्पनीको सिस्टममा इन्भल्भ गराउन सक्ने खुबीको विकास गर्नुहोस्। भन्दै बोल्दा बोल्दै धेरै लामो समय हुन सक्छ, क्षमा चाहन्छु, धेरै लामो बोल्न त चाहदिनँ र चाहना पनि छैन। म अलिकति स्लाइडतिर जान्छु, उफ्रिनै पर्ने भयो, अग्लो मान्छे भएपछि के गर्ने होइन। धेरै धेरै धन्यवाद यहाँहरू सम्पूर्णलाई। Good morning DXN. अलिकति आवाज निकाल्नु, साइलेन्टमा नबस्नुहोस् गौतम बुद्ध जस्तो। गौतम बुद्ध कहिले हाँसेको देख्नु भएको छ? जहिले पनि मौन बसिरहेको हुन्छ, कान लामो पारेर, होइन? हामी गौतम बुद्ध जस्तो नबनौँ प्लिज। Good morning. आवाज दिनुहोस् न, अनि पो एनर्जी आउँछ। आउनुहोस् 21औं शताब्दीको बिजनेसको दुनियाँमा परिमार्जन गरेको संसारभरि चल्न सफल कम्पनी डिएक्सनको बारेमा छलफल गरौँ। यो सबै लिडर साथीहरूले भनिसक्नु भएको छ, यसको बारेमा हामीले छलफल गर्न जरुरत छैन। छ त? छैन, सबै बुझिसक्नुभयो पक्कै पनि। वास्तविक डिएक्सन भनेको के हो अब यो चाहिँ बुझौँ। अघि कम्पनीको परिचय त तपाईँहरूले हेरिसक्नु भएको छ। वास्तविक डिएक्सन चाहिँ के रहेछ भन्ने कुरा चाहिँ यहाँ हाम्रो घनराजजी यहीँ हुनुहुन्छ, उहाँलाई यही टाइममा मैले शुभकामना दिन्छु भनेर रोकेर राखेको छु। विशेष विशेष धन्यवाद र उहाँको आजको दिनको सम्मानको लागि र स्टार डायमन्डको पद एचिभ गर्नुभएकोमा उहाँलाई विशेष विशेष धन्यवाद र शुभकामना। यहाँ उहाँको फोटो हेर्नुभएको छ, जम्मा जम्मी 105 किलो मात्र गएको होइन सुरुमा, त्यति नै हो नि, 105 किलो मात्रै, त्यति नै। पेट हेर्नुभयो नि, पेट नेपालमा माडेको भन्दा कम थिएन, देख्नुभयो नि, 105 केजीको मान्छे, पेट हेर्दाखेरि नेपालको माडे धनाढ्य माडे जस्तो देखिने व्यक्ति, विभिन्न किसिमको रोगले छटपटिएर बस्ने मान्छेलाई आज स्टार डायमन्डको भू भनेर चाहिँ यहाँनिर सम्मान पाउन सक्ने क्षमताको विकास गराइदिने कम्पनी हो डिएक्सन। वास्तविकता त्यही नै हो। उहाँले आफै पनि भन्नुभयो, जीवनको एउटा अध्याय सुरु हुन्छ दाम्पत्य जीवनको सुरुवात सँगसँगै। वैवाहिक जीवनमा किन बाधिन्छ मान्छे? कतिजना अविवाहित हुनुहुन्छ हात उठाउनुहोस् त। अविवाहित, तपाईँहरूलाई धन्यवाद, अहिलेसम्म टेन्सनमा फस्नु भएको रहेन रहेछ, नत्र अनलाइन किन धेरै बसेको भन्दा पनि झगडा हुन्छ। कुरो बुझ्नुभयो? कोसँग बोलिरहेको होला, तर तपाईँ बिजनेस गर्ने मान्छे एकजना होइन, दुईजना होइन, तिनजना होइन, हजारजना होइन, लाखौँजनासँग बोल्नु पर्ने हुन्छ। तर पवित्र मन, शुद्ध मन, तपाईँको आफ्नो दिमाग एकदम शुद्ध र सफा राखेर, छोरा मान्छेले कान्छी ल्याउने गरी, छोरी मान्छेले कान्छाकोमा जाने गरी होइन, अनलाइन बस्नु। डिएक्सन कम्पनीले त्यही सिकाउँछ जुन तपाईँ अनलाइन बसिन्जेलसम्म पाएको चिजहरूलाई, तपाईँको आफ्नो शरीरमा लागेको रोगहरूलाई त्यहाँबाट शरीरबाट निकालेर तपाईँ एक दिन म डिएक्सन कम्पनीको सिस्टमबाट स्टार डायमन्डको पद एचिभ गरेको छु, अब मेरो आउने बोनस आउने इन्कम भनेको पुस्तौं पुस्तासम्मको लागि सुनिश्चित खडा गरेको छु भनेर तपाईँलाई एउटा प्रमाणित गरिदिन्छ। त्यही कम्पनी हो डिएक्सन। डिएक्सनको वास्तविकता पनि त्यही हो, अर्को केही बुझ्न पर्ने जरुरत छैन। अब यो सबै लिडर साथीहरूले भन्नुभएको छ गानोडर्मा डिएक्सन कम्पनीको प्रमुख उत्पादन। हामीले बुझ्नुपर्ने कुराहरू, जबसम्म हामीले यसको बारेमा बुझ्न सक्दैनौँ नि यसले गर्ने कामको बारेमा, तबसम्म तपाईँ दरछेरुवै बनेर बस्नुहुन्छ। दरछेरुवा भनेको थाहा छ? के हो दरछेरुवा भनेको? कसैलाई भन्नु पर्यो भने काम नथालिहाल्नुहुन्छ, हात मिलाउनु पर्यो भने पनि टक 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 काम हुन थाल्छ, पुसमाग लागेको जस्तो होइन, भूत प्रेतले समातेको जस्तो धामी झाँक्री नै चाहिन्छ। गानोडर्माबाट मानव स्वास्थ्यमा हुने फाइदाहरू सबैभन्दा पहिले तपाईँको आफ्नो दिमागमा यो चिज राख्नुहोस् अनि हिम्मत आउँछ, नत्र भनेदेखि हुँदैन। शरीरको रोग प्रतिरोधात्मक क्षमतालाई मजबुत बनाउँछ। यो भनेको त बुझ्नुहुन्छ नि कि छैन? पहिलेका बहादुरहरू जो तरवारसँग लड्थे उनीहरूको हातमा के हुन्थ्यो? त्यो तरवार छेक्नको लागि, काटेर मुहारी माग्नबाट बच्नको लागि के हुन्थ्यो? के हुन्थ्यो? होइन, अर्कै हुन्छ छेक्ने। के हुन्छ नि सर, मैले बिर्सिनँ। त्यो पहिलेको बहादुरहरूसँग हुन्थ्यो नि एउटा त्यो यत्रो गोलो गोलो, कसैले तरवारले हान्यो भने छेक्ने गदा, हौ त्यो हुन्थ्यो।